नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल।
जय श्रीमन्नारायण। ॐ तत्संयोरा वृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे संचतुष्पदे। ॐ शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्सुकाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्ग तदुपाय गतिरुदारः। सन्दर्शयन्निरमिमीत पुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानन्द परमपुरुषोत्तम भक्तजनप्रिय पङ्कजलोचन नारायण तव दासोऽहं। श्रीनारायण तव दासोऽहम्। अखिल हेय प्रत्यनीक कल्याणैकताना श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्रीमन्नारायण प्रभुलाई परतत्वका रूपले बताउने उत्तम ग्रन्थ श्री विष्णु पुराण श्री पराशर महर्षिद्वारा प्रणीत, जसलाई पूर्वाचार्यहरूले पुराण रत्नद्वारा विभूषित गरिदिनु भएको छ। त्यस्तो ग्रन्थको निरन्तर स्वाध्याय गर्दै आज हामी यस श्रृङ्खलासम्म आइसकेका छौँ। भगवान श्री पराशर महर्षिले मैत्रेयजीको जिज्ञासा अनुसार तत्त्वका विषयमा, हितका विषयमा र पुरुषार्थका विषयमा अत्यन्तै सुन्दर ढङ्गबाट बताइरहनु भएको छ। कतिपय आख्यानहरूलाई जोडेर, ऐतिह्यहरूलाई जोडेर अनि त्यहाँ संवाद, उपसंवाद इत्यादिका माध्यमद्वारा कतिपय स्थानमा स्तुतिका ब्याजले त्यो तत्त्वको वर्णन गरि नै रहनु भएको छ। हामी गएका श्रृङ्खलामा सुन्दै थियौँ। तृतीय अंश प्रारम्भ भएको छ श्री विष्णु पुराणको, जहाँ मनुहरूको व्यवस्था, जसलाई मन्वन्तर वर्णन भनेर बताइन्छ। एक एक मनु अनि मनुहरू कति र मनुका पुत्रहरू कस्ता अनि सप्तर्षिगणहरू कुन कुन मनुका पालामा को को रहनुभयो, प्रधान देवता को हुनुभयो, इन्द्र को हुनुभयो, यी व्यवस्थाहरूलाई हामी सम्यकतया सुन्दै आइरहेका छौँ। हामीले सुन्यौँ सम्पूर्ण जगतको व्यवस्था भगवान श्री विष्णुबाट नै बनेको छ। यी जति पनि विभूतिहरू वर्णन गर्दै आइएका छन्, मनु, मनुपुत्र, इन्द्र, प्रधान देवता, सप्तर्षिगण, यी सबैमा भगवानको अवतार नै प्रधान हो। भगवान त्यहाँ कुनै एक स्वरूपले अवतार ग्रहण गरेर त्यस मन्वन्तरको सारा व्यवस्थाहरूलाई मिलाइबक्सन्छ। यी सबै भगवानका विभूति हुन्। इन्द्रश्च योऽयं त्रिदशेश भूतो विष्णोरशेषास्तु विभूतयस्ताः। यी सम्पूर्ण भगवान श्री विष्णुकै विभूति हुन् भनेर हामीले सुन्यौँ। आज मैत्रेय ऋषि प्रश्न गर्नुहुन्छ पराशर महर्षिसँग, हे प्रभो, प्रोक्तान्येतानि भवता सप्त मन्वन्तराणि वै भविष्याण्यपि विप्रर्षे ममाख्यातुं त्वमर्हसि। हजुरले अहिलेसम्म बितेका मनुहरूका विषयमा बताउनुभयो, 6 मनुहरू र अहिले वर्तमानमा हुनुभएका सातौं, जसलाई वैवस्वत मनु भनेर बताइन्छ, नाम उहाँको श्राद्धदेव हो। त्यहाँसम्मका वर्णनहरूलाई हजुरले गर्नुभयो। अब मलाई भविष्यमा हुने मन्वन्तरको विषयमा सुन्ने इच्छा छ। कस्ता कस्ता मनुहरू हुनुहुन्छ, सप्तर्षिहरू को को बन्नुहुन्छ, त्यसैगरी इन्द्र को हुनुहुन्छ, अनि देवतागणहरू प्रधान कस्ता हुन्छन्, मनुपुत्रहरू को को बन्दछन्, अगाडिका सम्पूर्ण मनुहरूका विषयमा आज्ञा होस्। अहिलेसम्म विशेष गरी 6 मनु र वर्तमान गरिकन 7 मनुको चर्चा हामीले श्रवण गऱ्यौँ। पहिला मनु हुनुभयो स्वयंभू, त्यस पछाडि दोस्रा हुनुभयो स्वारोचिस, त्यस पछाडि उत्तम, अनि तामस, अनि रैवत, अनि छैटौँ मनु हुनुभयो चाक्षुष नाम गरेका र अहिले वर्तमानमा सातौँ मनु वैवस्वत नाम गरेका। उहाँको वास्तविक नाम श्राद्धदेव हो। हामीले सङ्कल्प गर्दा वैवस्वते मन्वन्तरे अष्टाविंशतितमे कलियुगे कलिप्रथम चरणे भनेर गर्दछौँ। यी सबै हजुरले बताउनुभयो, अब भविष्यका विषयमा बताउनुहोस्। श्री पराशर महर्षि बताउनुहुन्छ, मैत्रेय सुन्नुहोस्। विश्वकर्माकी छोरी संज्ञा नाम गरेकी, उनको विवाह हुन्छ सूर्यसँग। सूर्य र संज्ञाबाट 3 सन्ततिहरू हुन्छन्, मनु, यम र यमी नाम गरेका। यिनीहरू अत्यन्तै बलशाली हुन्छन्। पिता माताका गुणहरू यी सन्ततिमा जस्ताको तस्तै देखिन्छन्। अब समय बित्दै गयो। भगवान सूर्यमा अत्यधिक तेज, त्यो तेज संज्ञाले सहन गर्न सकिरहनु भएको छैन। अति उष्ण तत्व सूर्य। अब के गर्ने होला? अब आफू जस्तै एउटी कोही स्त्री तयार गरिदिनु पर्यो अनि उसलाई छोडिदिनु पर्यो पतिदेवका साथमा, म भने तपस्या गर्न जान्छु, यस्तो विचार गर्नुभयो संज्ञाले। र छाया संज्ञा, आफूबाट अर्को एउटा संज्ञा छाया रूपले तयार गरेर नक्कली संज्ञा बनाएर जस्ताको तस्तै स्वरूप छ तिनको पनि त्यस्तो बनाइदिएर वास्तविक संज्ञा तपस्या गर्नका लागि वनतर्फ जानुहुन्छ। भर्तृ शुश्रूषणे रण्यम स्वयं च तपसे ययौ। ती छाया संज्ञा अब सूर्यदेवको सेवा गरिरहेकी छन्, उता वास्तविक संज्ञा तपस्या गरिरहनु भएको छ। समय बित्दै गयो। अब यता जो छाया संज्ञा छिन्, सूर्यको सेवामा बसेकी छन्, उनका गर्भबाट पनि भगवान सूर्यका 3 सन्ततिहरू हुन्छन्, शनैश्चर, मनु अनि तपति नाम गरेका, जसलाई हामी शनिदेव भन्छौँ, शनैश्चर भन्दछौँ। उहाँ पनि भगवान सूर्यकै पुत्र हुनुहुन्छ, तर छाया संज्ञाबाट जन्मिएका। अब यी बालकहरू बढ्दैछन्, बालिका बढ्दैछिन्, समय बित्दै गयो। अब पहिला जो वास्तविक संज्ञा थिइन् उनीबाट मनु, यम र यमी जन्मिएका।
ती यम पनि अब बढ्दै बढ्दै गएका छन्। एक दिन यी छाया संज्ञा जो नक्कली आमा छिन् उनलाई नचिनेर क्रोधले आविष्ट बनेका त्यस्ता यमराज लात उठाएर ती आमालाई हान्न खोज्दछन्। यमराजको यो चाल देखेर तत्काल ती छाया संज्ञाले शाप दिन्छन्, तेरो त्यो गोडो झरोस्। जुन गोडा यसरी उठाएका थिए उनले, त्यो गोडो झर्ने भयो शाप अनुसार। यो सुन्ने बित्तिकै सूर्यलाई अत्यन्तै आश्चर्य भयो। हो, आफ्ना सन्तानलाई जन्म दिने आमाले यसरी शाप गर्न सक्छिन् र? के छ यहाँ रहस्य? यमले पनि विचार गर्नुभयो, हो मेरी आमा म बालक जस्तै दुष्ट भए पनि यस प्रकारको कठोर शाप दिइरहेकी छन्, के छ रहस्य? अब सूर्य र यमले यसो विचार गर्दछन् ध्यान दृष्टिद्वारा। थाहा भयो यिनी त नक्कली आमा पो रहेछिन्, वास्तविक आमा त वनमा गएकी छन् तपस्या गर्नका लागि। सूर्यदेवले विचार गर्नुभयो, अब म मेरी संज्ञा पत्नीलाई भेट्न जान्छु। तपस्या गर्न गएकी छन् उनी। उनी एउटी घोडीको रूप बनाएर, स्त्री घोडा त्यस्तो बनाएर तपस्या गरिरहेकी छन् वनमा, कसैले नचिनुन् भनेर। सूर्यदेवले पनि विचार गर्नु पर्यो, म पनि घोडा बनेर जानु पर्यो। बाजीरूपधरसोथ तस्याम देवावथास्विनौ जनयामास रेवन्तं रेतसोन्ते च भास्करः। खोज्दै खोज्दै वनमा जानुभयो सूर्यदेव घोडाको रूप बनाएर। आफ्नी वास्तविक पत्नीलाई चिन्नुभयो, उनले पनि चिनिन्, सहवास भयो। त्यो अश्वरूप धारण गरेका सूर्यका ती संज्ञाका गर्भबाट अश्विनी कुमारको जन्म हुन्छ। अर्का रेतश्राव नाम गरेका हुन्छन्। यसैगरी अर्का एक सन्तति हुन्छन् रेवन्त नाम गरेका। यी सन्ततिहरू पनि बलशाली भए। त्यो तपस्याका समयमा जन्मिएका हुनाले माताजीले गरेको त्यो तपः प्रभाव यिनीहरूमा पनि उत्तिकै आएको छ। समय बित्दै गयो। अब यता वनबाट फर्काएर आफ्नी पत्नी संज्ञालाई भगवान सूर्यले लिएर आउनुभयो आफ्ना स्थानमा। दिनचर्या बढ्दै गइरहेको छ। एक दिन संज्ञा माइतीमा गएर आफ्ना पितालाई भन्दछिन्, पिताजी मैले मेरा पतिदेवको त्यो तेज सहन गर्नै सकेकी छैन, के गर्दा त्यो तेज कमी होला? विश्वकर्मा यसै पनि शिल्पी हुनुहुन्थ्यो, अब केही ठोकठाक गरेर भए पनि ज्वाइँलाई ठिक गर्नु पर्यो, यिनको तेज कम गर्नु पर्यो भनेर एउटा भ्रमी यन्त्र, यसो घुम्ने चक्र जस्तो भएको, धारै धार भएको एउटा मेसिन जस्तामा सूर्यलाई राख्नुभयो विश्वकर्माले। सूर्य त ज्वाइँ हुनुहुन्छ। अब त्यो यन्त्र घुमिरहेको छ। भ्रममारोप्य सूर्यं तु तस्य तेजो निशातनं कृतवान् अष्टमं भागं सव्यसात यदव्ययम्। त्यो घुम्दै गयो। यन्त्र घुम्दै जाँदाखेरि सूर्यलाई जसरी शान्त बनाउनु पर्ने हो, समग्र शान्त बनाउन त सक्नु भएन विश्वकर्माले। त्यो सूर्यमा भएको त्यो तेजको अंशमध्ये एक अंश चोइटियो, आठौँ भागको एक भाग बराबर। त्यो माथिबाट अब सूर्यमण्डलबाट झर्दै झर्दै आइरहेको छ। यत्तस्माद् वैष्णवं तेजस्सातितं विश्वकर्मणा जाज्वल्यमानम् अपतत् तद्भूमौ मुनिसत्तम। हे मैत्रेय, त्यो अत्यन्तै तेजको डल्लो माथिबाट सबै लोकलाई उज्ज्वलित गर्दै गर्दै भूमिमा गिर्यो थियो। यहाँ आउने बित्तिकै त्यसबाट विश्वकर्माले अनेक अनेक आयुधहरू तयार गर्नुभयो। यति सुन्दर त्यो अंश थियो सूर्यको आठौँ भाग, यसलाई खेर जान दिन भएन, के गर्ने होला? अब देवताहरूले पनि यसबाट एक एक आयुधहरू रुचाउनुभयो, इच्छा गर्नुभयो, यसबाट मलाई केही बनाइदिनुहोस्, मलाई केही बनाइदिनुहोस्। विश्वकर्माले बनाउँदै जानुभयो। भगवान विष्णुका लागि चक्र तयार गरिदिनु भयो त्यसै अंशबाट, शङ्करजीका लागि त्रिशूल, कुबेरका लागि विमान तयार गर्नुभयो त्यसकारणले शङ्करजीको त्रिशूल पनि त्यस्तै उज्ज्वलित छ, चक्र त्यस्तै, कुबेरजीको विमान पनि उस्तै। अनि कार्तिकेयका लागि एक शक्ति, त्यो पनि यन्त्र विशेष हो, त्यो तयार गरिदिनु भयो। अरू पनि जो देवताहरू थिए उनीहरूले जस्ता जस्ता आयुधहरू चाहे त्यस्तै प्रकारका तयार गरिदिनु भयो त्यो बाँकी अंशबाट विश्वकर्माले। यहाँ सम्झनुपर्ने कुरा के हो भने भगवान श्री विष्णुका हातमा भएको त्यो चक्र नित्य चक्र हो, तर यहाँनिर जो बन्यो चक्र सूर्यका अंशबाट, यो यहाँ विष्णु देव भएर भगवान जगत व्यवस्थाका लागि आउँदाखेरि भने यस चक्रलाई ग्रहण गरिदिनुहुन्छ र त्यही चक्रमा आफ्नो नित्य चक्रको आवाहन गर्नुहुन्छ। यसरी सम्झिनुपर्छ। नभएदेखि सूर्यबाट बनेको त्यो चक्र त्यो कुनै दिन फेरि नष्ट होला नि त, पछि पो बनेको रहेछ कि भगवानका हातको चक्र भन्ने शङ्का आउन सक्छ। त्यसो होइन, यहाँ आएर भगवानले बाँसुरी समाउनु भयो, त्यो बाँसुरी यहाँको बाँस भए तापनि भगवानले आफ्नै उहाँ नित्य विभूतिकै बाँसुरीलाई आवाहन गर्नुहुन्छ त्यहाँनिर। यसै गरी शङ्खचक्र गदा पद्म यहाँ अरू कुनै पनि प्रकारका पीताम्बर आदि गरेका वस्त्रहरू जे जे यहाँनिर लगाउनुहुन्छ भगवानले, त्यो उहाँका नित्य विभूतिका तिनै वस्तुहरूलाई आवाहन गरेर ती शक्तिहरूलाई यहीँ आरूढ गरिदिनुहुन्छ। यसरी सम्झनुपर्छ। भगवान विष्णुको चक्र निर्माण भयो। त्यसै गरी भगवान शङ्करको त्रिशूल, उहाँको पनि त्यो नित्य त्रिशूल हो। यो यहाँ सूर्यका अंशबाट बनेकै त्रिशूल मात्रै उहाँलाई पछि मिलेको होइन, त्यो आफ्नो नित्य त्रिशूलको शक्ति त्यसमै उहाँले पनि आवाहन गर्नुहुन्छ। यसरी नै सम्झनु पर्दछ। अब यतातिर समय बित्दै गइरहेको छ। ती छाया संज्ञा थिइन् जो नक्कली संज्ञा, उनका छोराको नाम पनि मनु छ अनि सक्कली संज्ञाका छोराको नाम पनि मनु छ। दुई मनु भए अनि यी दुवै उस्तै छन्, दाजु जस्तै यो भाइ पनि जन्मिएको छ, एउटै रङको छ, एउटै आकारको। त्यो भएको हुनाले यिनको नाम भयो सावर्णी। अर्का मनुसँगै मिल्दोजुल्दो रूपवाला, वर्णवाला भन्ने अर्थ भयो सावर्णीको। त्यसकारणले अब आउने आठौँ मनु सावर्णी मनु हुनुहुनेछ। यो मन्वन्तर वर्णनका निमित्त बताउनु भएको। भविष्यमा हुने मनु कस्ता कस्ता हुन्छन् भन्दा सावर्णीको आख्यान यहाँसम्म बताउनुभयो पराशर महर्षिले। उहाँ अब आठौँ मनु हुनुहुनेछ। उहाँको मन्वन्तर काललाई सावर्णी मन्वन्तर भनेर बताइनेछ। अत्यन्तै बलशाली, उहाँ पनि तेजस्वी। त्यस मन्वन्तरमा देवताहरू हुनुहुनेछ सुतप, अमिताभ, मुख्य आदि गरेका त्यस्ता गणहरू, जुन एक एक गणमा 20-20 समूहहरू मिलेका छन्। देवताको सङ्ख्या धेरै छ त्यसभित्र। सप्तर्षिहरू हुनुहुनेछ दीप्तिमान, गालव, राम, कृप, द्रौणी। त्यसै गरी मत्पुत्रश्च मेरा पुत्र, मेरा पुत्र भनेका व्यास, पराशरका पुत्र व्यास हुनुहुन्छ। अनि ऋष्यशृङ्ग, यहाँहरू सप्तर्षि हुनुहुनेछ आठौँ मनुका पालामा। सावर्णी मन्वन्तरमा विरोचनका पुत्र बलि नै इन्द्र बन्ने छन्। यद्यपि दैत्यकुलमा जन्मिएका हुन्, तर पनि यति प्रभावशाली हुन्छन्, उनी इन्द्रासनमा रहन्छन्। यस्तै प्रकारले मनुका पुत्रहरू हुन्छन् त्यस समयमा, जो अत्यन्तै बलशाली छन्, ज्ञाननिधि पनि छन्, पराक्रमी पनि छन्। विरजा नाम गरेका, उर्वरीवान, निर्मोक आदि गरेका हो। यिनीहरूले नै पिताजीका आज्ञाले यस मन्वन्तरमा पृथ्वीको राजशासन गर्दछन्। यस प्रकारले यो मन्वन्तर चल्दछ। श्री पराशर महर्षि बताउनुहुन्छ, मैत्रेय, यसै क्रमले नवौं मनु हुनुहुनेछ दक्ष सावर्णी नाम गरेका। उहाँ पनि अत्यन्तै बलशाली। त्यस समयमा देवतागणहरू हुनेछन् पार, मरीचि गर्भ, सुधर्मा आदि गरेका। एक एक गणभित्र 12-12 समूहहरू छन् देवताका त्यहाँ। त्यस समयमा सवन, द्युतिमान, भव्य, वसु, मेधातिथि, ज्योतिष्मान यहाँहरू सप्तर्षि बन्नुहुनेछ। यस्तै प्रकारले मनुका पुत्रहरू धृतकेतु, दीप्तिकेतु, पञ्चहस्त, निरामय, पृथुश्रवा आदि गरेका हुनेछन्। पिताजीका आज्ञाले यिनीहरूले पृथ्वीको पालन गर्छन्। पिता बराबर पराक्रमी हुन्छन् यिनीहरू पनि। त्यस्तै प्रकारले दशौं मनु हुनुहुनेछ ब्रह्मसावर्णी नाम गरेका। उस बेला सुधामा, विशुद्ध यी दुई देवगणहरू रहनेछन्। एक एक गणमा सय सय देवताहरू हुन्छन्। तमाम देवताहरू इन्द्रका आज्ञाले त्यस मन्वन्तरको व्यवस्थालाई हेर्दछन्। शान्ति नाम गरेका इन्द्र बन्नुहुनेछ त्यस समयमा, अत्यन्तै बलशाली। सप्तर्षिहरू हुनुहुन्छ हविष्मान, सुकृत, सत्य, तपोमूर्ति, नाभाग, अप्रतिमौजा, सत्यकेतु नाम गरेका। त्यसैगरी उस मन्वन्तरमा मनुका पुत्रहरू हुनुहुनेछ सुक्षेत्र, उत्तमौजा अनि भूरिषेण नाम गरेका। यी इत्यादि 10 हुन्छन्। 10 जना नै पृथ्वीका शासक हुन्छन्। पिताजीका आज्ञाले त्यो मन्वन्तर व्यवस्थालाई हेर्दछन्। श्री पराशर महर्षि बताउनुहुन्छ, मैत्रेय, यसै क्रममा 11औं मनु हुनुहुनेछ धर्मसावर्णी नाम गरेका, अत्यन्तै पराक्रमी मनु उहाँ। त्यस समयमा एक एक गणमा 30-30 देव समूह भएका विहङ्गम, कामगम, निर्वाणरति नाम गरेका मुख्य देवगणहरू हुन्छन्। सप्तर्षिहरू निश्वर, अग्नितेजा, वपुष्मान, घृणी, आरुणी, हविष्मान र अनघ नाम गरेका हुन्छन्। हामीले सुनेका छौँ प्रत्येक मन्वन्तरमा सप्तर्षिहरू पनि बदलिनुहुन्छ, त्यस कारणले नाम पनि अलग अलग छन्। काम भने एउटै हो, सप्तर्षिहरूले प्रत्येक मन्वन्तरमा एकै प्रकारको काम गर्नुहुन्छ। धर्मसावर्णी मनुका पुत्रहरू सर्वत्रग, सुधर्मा, देवानिक आदि गरेका उनीहरू सबै राज्यका अधिकारी भए, पिताजीका आज्ञाले राज्य पालन गर्ने। यसै गरी 12औं मनु हुनुहुनेछ रुद्र सावर्णी नाम गरेका, उहाँ रुद्रका पुत्र हुनुहुन्छ। त्यस समयमा ऋतुधामा नाम गरेका इन्द्र हुनुहुनेछ। हरित, रोहित, सुमना, सुकर्मा, सुराप नाम गरेका 5 देवगणहरू हुन्छन्। एक एक देवगणभित्र 10-10 समूहहरू पर्दछन्। यो पनि धेरै ठुलो देव समूह भएको मन्वन्तर भयो। सप्तर्षिहरू हुनुहुन्छ त्यस समयमा तपस्वी, सुतपा, तपोमूर्ति, तपोरति, तपोधृति, तपोद्युति, तपोधन नाम गरेका। यसै गरी देववान, उपदेव, देवश्रेष्ठ आदि गरेका महान पराक्रमशाली पुत्रहरू हुनुहुनेछ रुद्र सावर्णी मनुका। उहाँहरूले पिताजीका आज्ञाले त्यस मन्वन्तरमा पृथ्वीको शासन गर्नुहुनेछ। पराशर महर्षि बताउनुहुन्छ, मैत्रेय, 13औं मनु हुनुहुनेछ रुचि नाम गरेका। त्रयोदशो रुचिर्नामा भविष्यति मुने मनुः। सुत्रामा, सुकर्मा, सुधर्मा आदि गरेका देवताहरू हुनेछन् त्यस समयमा। एक एक देवगणमा 33-33 देवताहरूको समूह बन्दछ। धेरै देव समूह भएको यो मन्वन्तर। दिवस्पति नाम गरेका महान पराक्रमी इन्द्र बन्नुहुनेछ उस समयमा। निर्मोह, तत्त्वदर्शी, निष्प्रकम्प, निरुत्सुक, धृतिमान, अव्यय, सुतपा यी त्यस समयका सप्तर्षिहरू हुनुहुनेछ। यसैगरी चित्रसेन, विचित्र आदि गरेका मनुका पुत्रहरू हुनुहुनेछ। उहाँहरू सबै पृथ्वीका पालक, धर्मका पालक, पिताजीका आज्ञा पालक, अति पराक्रमी बलशाली हुनुहुनेछ। यसैगरी अन्तिम मनु, 14वां मनु भौम नाम गरेका हुनुहुनेछ। भौमश्चतुर्दशश्चात्र मैत्रेय भविता मनुः सुचिरिन्द्र सुरगणास्तत्र पञ्च शृणुस्वतान्। त्यस समयमा शुचि नाम गरेका इन्द्र हुनुहुनेछ। 5 देवगणहरू चाक्षुष, पवित्र, कनिष्ठ, भ्राजिक, वाचावृद्ध नाम गरेका। त्यसमा पनि धेरै धेरै सङ्ख्याका देवताहरू छन्। सप्तर्षिहरू हुनुहुनेछ। अग्निबाहु, शुचि, शुक्र, मागध, अग्निद्र, युक्त अनि जित नाम गरेका। मनुपुत्रहरू पनि अत्यन्तै बलशाली हुनुहुनेछ। भौम नाम गरेका 14औं मनुका पालामा उहाँहरू उरु र गम्भीर बुद्धि आदि गरेका, नाम जस्तो उहाँहरूको स्वभाव पनि त्यस्तै प्रकारको, पराक्रमी, बुद्धि पनि अत्यन्तै गहन भएका उहाँहरू राज्यका अधिकारी भएर पृथ्वीको पालन गर्नुहुनेछ। यस प्रकारले तपाईँलाई अहिलेसम्म 14 मनुका व्यवस्थाका विषयमा मैले बताएँ। चतुर्युगान्ते वेदानां जायते किल विप्लवः प्रवर्तयन्ति तानेत्यभुवं सप्तर्षयो दिवः। अब ककसले के के काम गर्ने एक एक मन्वन्तरमा त्यसका विषयमा सुन्नुहोस्। चतुर्युगको अन्तिममा वेदको लोप हुन्छ, त्यस समयमा पुनः सृष्टि प्रारम्भ हुन्छ। उस बेला सप्तर्षिगण उत्तम लोकमाथि स्वर्गादि लोकबाट पृथ्वीमा आएर अनि त्यो लुप्त भएको वेदको पुनः प्रचार गर्नुहुन्छ। उहाँहरूको काम नै त्यही हो। उहाँहरूले कण्ठस्थ गर्नुभएको त्यो वेद फेरि उपदेश प्रारम्भ गर्नुहुन्छ। प्रत्येक मनुका पालामा प्रत्येक सप्तर्षिगणले यसै गर्नुहुन्छ वेदको उपदेश। त्यस्तै प्रत्येक जो सत्ययुग हो ती सत्ययुगका प्रारम्भमा मनुष्यलाई धर्मको मर्यादामा स्थापन गर्नका लागि स्मृतिशास्त्रका रचनाकार मनुको प्राकट्य हुन्छ। मनुको काम भनेको स्मृति बनाउनु, धर्मशास्त्रको रचना गर्नु र प्रजाहरूलाई मर्यादाभित्र राख्नु। यस्तै प्रकारले एक एक मन्वन्तरका अन्तिमसम्म तत्कालमा हुने जो देवगण हुन् उनीहरूले नै यज्ञको भाग भोग्दछन्। अहिले हामी यज्ञ गर्दछौँ, यस समयमा यसै मन्वन्तरभित्रका देवताहरूलाई आह्वान गर्दछौँ। अब योभन्दा पहिले अर्का मनुका पालामा अरू नै देवतागणलाई बोलाउँछन् यज्ञमा, उनीहरूको आराधना हुन्छ। जुन देवताका गणहरू जुन जुन मनुका पालामा छन् उनीहरू नै आराधित हुन्छन् यज्ञद्वारा, पूजाद्वारा, अनि यज्ञको भाग पनि उनीहरूले भोग गर्दछन्। जुनसुकैमा जुनसुकै देवताको आह्वान हुँदैन, मन्वन्तर अनुसार नै हुन्छ। यस्तै प्रकारले जो मनुका पुत्रहरू छन् अनि उनीहरूका वंशधरहरू पनि राजाहरू छन्, तिनीहरूले त्यो मन्वन्तरको अन्तिम समयसम्म पृथ्वीको पालन गर्दछन्। यस प्रकारले मनु, सप्तर्षि, देवता, इन्द्र, मनुपुत्र अनि ती राजाहरू यी सबै एक एक मन्वन्तरका अधिपति हुन्। केवल मनुलाई मात्रै अधिपति भन्नु पर्दैन, आफ्ना आफ्ना कार्यका लागि यी सबै अधिपति नै हुन्। भगवानका आज्ञाले यिनीहरूले कार्य गर्दछन्। 14 मनु जति बताइयो अहिलेसम्म, अहिले वर्तमान वैवस्वत मनु सातौँ मनु हुनुहुन्छ। यहाँभन्दा पहिले 6 मनुहरू बितिसक्नु भएको छ, अब बाँकी 7 हुनुहुन्छ। गर्दा 14 मनुहरू, यो 14 मनुको पालो सकिँदाखेरि 1000 चतुर्युग बित्दछ। सत्य, त्रेता, द्वापर, कली यो 1000 पटक बित्छ। त्यस पछाडि ब्रह्माजीको एक दिन हुन्छ। त्यो त्यति नै पटक घुम्दाखेरि ब्रह्माजीको एक रात हुन्छ। अनि त्यो 2000 जो चतुर्युग हो, सत्य, त्रेता, द्वापर, कली, 2000 पटक घुमिसक्दा ब्रह्माजीको एक अहोरात्र, हाम्रा हिसाबले 24 घन्टा, उहाँको पनि त्यही 24 घन्टा नै। हामी जसरी 24 घन्टालाई एक अहोरात्र भन्छौँ, यस्तै प्रकारले 2000 चतुर्युगी बित्दाखेरि ब्रह्माजीको एक अहोरात्र हुन्छ। एक मनुका पालामा 71 चौकडी घुम्दछन्। सत्य, त्रेता, द्वापर, कली 71पट्टि घुमिसक्दाखेरि एक मन्वन्तरको समय बित्दछ। यसरी पहिले पनि हामीले सुनेका छौँ, दिनभर सृष्टि गर्नुहुन्छ ब्रह्माले।
जब रात पर्छ, अब माथिका केही लोकलाई छोडेर अरू सबैलाई समेटेर जानुहुन्छ, गएर शयन गर्नुहुन्छ भगवानमा नैमित्तिक प्रलयका लागि। शयन गर्नुभयो, 1000 चतुर्युग बिते अनि फेरि त्यहाँबाट उज्यालो भएपछि जाग्नुहुन्छ। भगवानका आज्ञाले पुनः सृष्टि प्रारम्भ गर्नुहुन्छ। सृष्टि गर्दै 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 पुनः 14 मनु बित्दछन्। फेरि पनि रात पर्दछ, फेरि गएर भगवानमा शयन गर्ने। यही क्रमले उहाँको सृष्टि व्यवस्था चलेर जान्छ। भगवानको सात्विक अंश नै मनुहरू हुनुहुन्छ। सात्विक अंशको काम के हो? पालन। राजस अंशको काम हो सृष्टि। तामस अहंकारको, त्यो तामस भागको काम हो संहार। त्यसकारणले भगवान ती मनुहरू भएर अनि देवता, सप्तर्षि यी सबैका रूपमा भगवानको सात्विक अंश प्रतिबिम्बित भएको हुन्छ। सात्विक अंश नै तत्तद रूपमा हुन्छन् र यिनीहरूद्वारा नै सम्पूर्ण प्राणीहरूको पालन हुन्छ। सत्ययुगमा जो कपिल अवतार, अरू अरू पनि भगवानका अवतारहरू भए, त्यसबेला भगवान विष्णु तत्तद अवतारमा आएर धर्मोपदेश गर्नुहुन्छ, ज्ञानोपदेश गर्नुहुन्छ सबैलाई। त्रेतामा भगवान चक्रवर्ती सम्राट बनेर आउनुहुन्छ। हामीले कथा पनि सुनेका छौँ नि, कपिलदेव भगवान आउनुभयो सत्ययुगमा, माता देवहूतिलाई दिव्योपदेश गर्नुभयो। त्रेतामा भगवान श्री रामचन्द्रको अवतार हुन्छ, त्यसबेला भगवान धनुर्धारी भएर राजा भएर त्यो जगतको पालन गर्नुहुन्छ। चक्रवर्ती स्वरूपेण त्रेतायामपि स प्रभुः दुष्टानां निग्रहं कुर्वन् परिपाति जगत्त्रयम्। तिनै जगतको पालन गर्नुहुन्छ। द्वापरमा वेदव्यास भनेर अवतार लिनुहुन्छ भगवानले। त्यसबेला एकै स्वरूपमा भएका वेदलाई चार भागमा विभक्त गरिदिनुहुन्छ। उनका अनेक शाखा हुन्छन्, शिष्य, प्रशिष्य, उनका शिष्य। यो गुरु परम्पराका क्रमले वेदमा अनेक अनेक शाखाहरू हुन्छन्। करोति बहुलम भूयो वेदव्यास स्वरूप दृक्। भगवान स्वयं नारायण नै वेदव्यास बनेर यसरी वेदको विस्तार गरिबक्सन्छ, विभाग गरिबक्सन्छ द्वापरमा। कलियुगमा भने जब चरम अवस्थामा पुगेको हुन्छ कलि, उस बेला भगवान नारायण कल्की रूपले अवतार ग्रहण गरिबक्सनेछ। वेदांस्तु द्वापरे व्यस्य कलेरन्ते पुनर्हरिः कल्की स्वरूपी दुर्वृत्तान मार्गे स्थापयति प्रभुः। जति पनि आफ्ना मर्यादालाई छोडेर भ्रष्ट बनेका हुन्छन् त्यस्ता दुष्टहरूलाई कतिलाई भगवानले आफ्ना पिताम्बरद्वारा नै समेटेर सोरेर मारिदिनुहुन्छ, कतिसँग युद्ध हुन्छ अनि कतिलाई उपदेश गर्नुहुन्छ। सबै प्रकारले भगवान त्यो जगतको व्यवस्थालाई फेरि ठिकठाक राख्नुहुन्छ, सबैलाई धर्मका मर्यादाभित्र ल्याउनुहुन्छ, स्वधर्ममा आउँछन् सबै। यस्ता प्रकारले जगतलाई पालन गर्ने काम, सृष्टि गर्ने काम, संहार गर्ने काम सबै भगवान नारायणले नै गर्नुहुन्छ। भगवानदेखि अतिरिक्त यो जगतमा केही छैन। भगवान नै जगतका मूल कारण, जगतका रूपले पनि भगवान नै हुनुहुन्छ। नास्त्यस्मात् व्यतिरेकी यत् भूतं भव्यं भविष्यं च सर्वभूतान् महात्मनः तदत्रान्यत्र वा विप्र सद्भावः कथितस्तव। हे मैत्रेय, मैले यस लोकमा परलोकमा भूत अनि भविष्यत अनि वर्तमानमा जति जति पदार्थहरू छन् ती सबै भगवान श्री विष्णुबाटै उत्पन्न भएका हुन् भन्ने कुरा पहिले पनि बताएको थिएँ, अहिले पनि त्यही नै सम्झनुहोस्। भगवान नै जगतका उपादान कारण हुनुभएको हुनाले जगतका रूपले जे जे मिल्दछ यहाँ, यो सबै भगवानकै स्वरूप हो। त्यस्तै प्रकारले मन्वन्तरहरू सबैमा अनि मन्वन्तरका अधिकारीहरू सबैका विषयमा पनि मैले बताइसकेको छु। यी सबै भगवानका विभूति र भगवानकै व्यवस्थाले चल्दछन्। अब तपाईँ के सुन्न चाहनुहुन्छ? के बताउँ तपाईँलाई? किमन्यत् कथयामि ते। पराशर महर्षिको यो आज्ञा सुनेपछि मैत्रेय ऋषिले भन्नुभयो, हे गुरुदेव, मैले सबै जानिसकेँ हजुरबाट, सम्पूर्ण जगतको व्यवस्था, जगतको सृष्टि, जगतका मूल को हुनुहुन्छ सबै मैले जाने। यही जाने, विष्णु विष्णौ विष्णुतश्च न परम विद्यते ततः। भगवान विष्णु नै जगतका रूपले हुनुहुन्छ। यो जगत भगवानमा छ, जगत भगवानबाटै प्रकट भएको हो र भगवान विष्णुदेखि अतिरिक्त अरू केही नै छैन। यही नै कुरा मैले जाने हजुरका श्रीमुखबाट। सर्वं विष्णुमयं जगत, सारा जगत नै विष्णुमय हो, जगत भगवानमा टिकेको छ, यही कुरा जाने। मलाई अहिले यो सुन्ने इच्छा छ प्रभु, हजुरले भन्नुभयो प्रत्येक द्वापरका समयमा भगवानले वेदव्यासको स्वरूप लिएर अवतार लिनुहुन्छ, त्यस पछाडि एकै स्वरूपमा भएका वेदलाई अनेक विभाग गर्नुहुन्छ भनेर। त्यो कसरी गर्नुहुन्छ? भगवानको वेदव्यास स्वरूप र त्यो वेदको विभाग जुन जुन युगमा हुन्छ, जसरी हुन्छ र कस्ता कस्ता शाखामा भेद छन् वेदका, यी यावत विषयमा सुन्ने इच्छा छ, कृपा गरेर बताउनुहोस्। पराशर महर्षि भन्नुहुन्छ, मैत्रेय सुन्नुहोस्, वेद रूप वृक्षका हजारौँ शाखाहरू छन्। जस्तो एउटा रुख, त्यसमा अनेक अनेक हाँगाहरू हुन्छन्, त्यसका पनि सानसाना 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 हाँगा हुन्छन्, फैलिएको रुख होस्। त्यस्तै प्रकारले वेदलाई पनि जान्नुपर्दछ। यो समग्र स्वरूप वेदको यो त बताउन कोही समर्थ छँदै छैन आजसम्म, म पनि बताउन सक्दिनँ। न सक्तो विस्तरात् वक्तुम संक्षेपेण शृणुस्वतम, केवल संक्षेपले बताउन सक्दछु म, अलिअलि बताउँछु, त्यही नै सुन्नुहोस्। समग्र वेदका विषयमा मैले पनि बताउन सक्दिनँ। द्वापर अनि पुनः द्वापर अनि फेरि द्वापर, यसरी जब युगको क्रम आउँदै जान्छ, सत्य त्रेता द्वापर अनि पुनः सत्य त्रेता द्वापर अनि पुनः सत्य त्रेता द्वापरका यी प्रत्येक प्रत्येक द्वापर द्वापरमा भगवान विष्णु नै व्यास रूपले अवतार ग्रहण गर्नुहुन्छ। त्यो अनन्त स्वरूपमा रहेको वेदलाई मूलभूत रूपमा चार भाग गरेर विभाजन गर्नुहुन्छ उहाँले। यसो हेर्नुहुन्छ अबका प्राणीहरू कस्ता हुन्छन्, कस्तो शक्ति छ, कति तेज छ, बल छ, थोरै छ कि धेरै छ कि, कति ग्रहण गर्न सक्दछन्, कतिले उनीहरूको हित हुन्छ, यी सबै कुराहरूलाई विचार गरेर नै वेदको विभाग गर्नुहुन्छ व्यासजीले। पराशर महर्षिले भन्नुभयो, मैत्रेय, जुन शरीरद्वारा भगवान नारायण वेदको अनेक विभाग गर्नुहुन्छ, भगवान मधुसूदनको त्यो स्वरूपको नाम नै हो वेदव्यास स्वरूप। अलग अलग मन्वन्तरमा अलग अलग व्यासहरू हुनुहुन्छ। यस वैवस्वत मन्वन्तरमा 28औं पटक जो वेदको विभाग भयो, किनभने 28औं द्वापर गइसकेको छ र अहिले 28औं कली प्रारम्भ भएको छ। यसुसले यसै मन्वन्तरभित्र पनि 28 व्यास बनिसक्नु भएको छ। द्वापरमा मात्र वेदको विभाग हुन्छ, सत्यमा पनि हुँदैन, त्रेतामा पनि हुँदैन अनि कलीमा पनि हुँदैन। 28 व्यासहरूका विषयमा सुन्नुहोस्, कुन कुन व्यासहरू कस्ता कस्ता बन्नुभयो, को को व्यास बन्नुभयो र वेदको विभाग गर्नुभयो। पहिलो द्वापरमा ब्रह्माजी नै व्यास बन्नुभयो र वेदको विभाग गर्नुभयो उहाँले। दोस्रो द्वापर युगमा प्रजापति व्यास बन्नुहुन्छ, उहाँले वेदको विभाग गर्नुभयो। त्यस्तै प्रकारले तेस्रो जो द्वापर युग हो, यहाँ के सम्झनुपर्छ भने यस मन्वन्तरभित्र अहिले 28औं कली चल्दैछ, त्यसकारणले 28वटा द्वापर बितेर आइसकेका छन् र यहाँ बताइएका पनि यस मन्वन्तरभित्रका व्यासको सङ्ख्या हो नि। प्रत्येक मन्वन्तरमा व्यास अलग अलग हुनुहुन्छ। फेरि यसै गरी 1000 द्वापर युग बित्दछन्, त्यसमा फेरि यसै गरी फेरि फेरिकन व्यासहरू आउनुहुन्छ। यहाँ अहिले 28वां द्वापर बितिसकेको हुनाले 28 व्यासको चर्चा भएको हो, यो कुरालाई बिर्सनु हुँदैन। तेस्रो द्वापर युगमा शुक्राचार्य व्यास बन्नुभयो र वेदको विभाग गर्नुभयो। चौथो द्वापरमा बृहस्पति, पाँचौँ द्वापरमा सूर्य व्यास बन्नुहुन्छ, त्यस्तै प्रकारले छैटौँ द्वापरमा मृत्यु व्यास बन्नुभएको थियो। सातौँ द्वापरमा इन्द्र बन्नुभयो व्यास। त्यस्तै आठौँ द्वापरमा वशिष्ठ बन्नुभयो। नवौँ द्वापरमा सारस्वत व्यास बन्नुभयो। त्यस्तै प्रकारले दशौँ द्वापरमा त्रिधामा नाम गरेका व्यास बन्नुभयो। 11औँ द्वापरमा त्रिशिख नाम गरेका, 12औँमा भरद्वाज नाम गरेका व्यास हुनुभयो। 13औँ द्वापरमा अन्तरिक्ष नाम गरेका, 14औँमा वर्णी नाम गरेका व्यास हुनुभयो। 15औँमा त्रय्यारुण नाम गरेका व्यास हुनुभयो। यसैगरी 16औँ द्वापरमा धनञ्जय नाम गरेका व्यास हुनुभयो। 17वां द्वापरमा ऋतुञ्जय नाम गरेका व्यास हुनुभयो। 18औँ द्वापरमा जय नाम गरेका हुनुहुन्छ। त्यस्तै प्रकारले 19 जो द्वापरमा पुनः भरद्वाज नै व्यास बन्नुहुन्छ। यसैगरी 20औँ द्वापरमा गौतम व्यास बन्नुभयो। 21औँ द्वापरमा हरियात्मा नाम गरेका व्यास, 22औँ द्वापरमा वाजश्रवा नाम गरेका, त्यस्तै 23औँ द्वापरमा तृणबिन्दु नाम गरेका, 24औँमा द्वापरमा भृगुवंशी ऋक्ष नाम गरेका व्यास, जसलाई वाल्मीकि भनिन्छ, वाल्मीकि पनि व्यास बन्नुभयो। यस्तै 25औँमा द्वापरमा मेरा पिता शक्ति व्यास बन्नुभएको थियो। अनि 26औँमा द्वापरमा म पराशर व्यास भएको थिएँ त्यस समयमा। 27औँ द्वापरमा जातुकर्ण नाम गरेका व्यास हुनुभयो। र अहिले वर्तमान 28औँ द्वापरमा कृष्ण द्वैपायन नाम गरेका व्यास हुनुहुन्छ। यस प्रकारले 28औँ सङ्ख्यासम्मका व्यासजीको वर्णन गर्नुभयो र भन्नुभयो, एको वेदश्चतुर्धातु तैः कृतो द्वापरादिषु भविष्ये द्वापरे चापि द्रोणिर्व्यासो भविष्यति। मैत्रेय, 28 व्यासको सङ्ख्या मैले बताएँ। अब हुने 29वां व्यास साक्षात् द्रोणाचार्यका पुत्र अश्वत्थामा, जो चिरञ्जीवी भएर रहनुभएको छ, उहाँ व्यास बन्नुहुनेछ। व्यास भएर उहाँले वेदको विभाग गर्नुहुनेछ अनि यो वेदलाई सबैका लागि सहज बनाइदिनुहुनेछ। यहाँहरू सबै व्यासका विषयमा तपाईँलाई बताएँ। उहाँहरू सबै भगवान नारायणकै अवतार विशेष हुनुहुन्छ। अहिले वर्तमानमा कृष्ण द्वैपायन, जति बेला सुखदेव स्वामीजीको स्तुति गर्नुभयो सुतजीले श्रीमद् भागवतमा द्वैपायनो विरहकातर आजुहाव द्वैपायन भनेर त्यहाँ बताउनु भएको छ। द्वैपायन अहिले वर्तमान व्यासजीको नाम हो। द्वैपायनमा पनि कृष्ण द्वैपायन उहाँको नाम। कसैले अहिलेका व्यासजीको नाम के हो भनेर सोध्यो भने हामीले भन्नुपर्ने हुन्छ कृष्ण द्वैपायन, 28औँ व्यास। र अब हुने 29वां व्यास भनेका अश्वत्थामा, द्रोणाचार्यका पुत्र। कार्य उहाँहरूको वेदको विभाग, यसैगरी शास्त्र रचना इत्यादि। यहाँसम्मका पावन प्रसङ्गहरू आज बताइए। समय भइसकेको हुनाले अब अगाडिका प्रसङ्ग सुन्नका लागि भने हामीले अघिल्लो श्रृङ्खलासम्म प्रतीक्षा गर्नुपर्नेछ। कथा यहीँ विश्राम गरौँ।
भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ।
जय श्रीमन्नारायण।
भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण नारायण चेतन नारायण बोल, नारायण बोल चेतन नारायण बोल, नारायण बोल चेतन नारायण